यो चाहिँ खास गरेर हामीले चाहिँ नि अब यो मगर समुदायले माघलाई, माघे सङ्क्रान्तिलाई महान पर्व र चाहिँ साउने सङ्क्रान्तिलाई दोस्रो महान पर्व मान्ने गरेको छ। र यो हाम्रो पुर्खाहरूले पहिल्यैदेखि चाहिँ हिजो मसान्तको दिन, असारको मसान्त दिन धुरीमा गएर उतै बास बस्ने, अब तन्डेरी तरुनी जाने चलन थियो र फुल टिप्ने अनि गोठबाट चाहिँ अब गोठको दही महीहरू चाहिँ अब केटाहरूले ल्याउने र केटीहरूले रक्सीहरू लगेर जाने र त्यहाँको देउताहरूलाई चढाउने र फुल टिपेर झरेर आज एक गतेको बेलुका त्यो टिपेको फुल घर पुर्याउने र चाहिँ त्यो फुललाई चाहिँ आज बेलुका घरमा सजाएर राख्ने र भोलि तन्डेरी र तरुनीले चाहिँ तपाईँको त्यो फुललाई मालामा गाँठो बनाएर केटीले केटालाई लगाइदिने र चाहिँ केटाले केटीलाई लगाइदिने, एक आपसमा आदान प्रदान गर्ने र चिनो साथसाथ त्यो बेला के हुन्थ्यो भन्दाखेरि केटीहरूले बासा सिलाउने चलन, झोली सिलाउने चलन, अनि केटाहरूले तपाईँको दोरी बाट्ने अनि चाहिँ अब तपाईँको लौरो लेखेको लौरोहरू चिनो दिने त्यस्तो चलन थियो नि त। त्यसकारण अब यो द्वन्द्वकालबाट जस्तै तपाईँको जनयुद्ध भएदेखि चाहिँ यो प्रचलन बिचमा ग्याप भएको थियो र फेरि चाहिँ हामी अहिले यो मनाउँदै गर्दाखेरि यो चौथो हाम्रो चाहिँ साउने संक्रान्ति मेला हो। यो हामीले सुरु गरेको अहिले 4 वर्ष हुन्छ। तपाईँको 2051 सालको द्वन्द्व सुरुपछि हामीले 58-59देखि यहाँ बन्द भएको। त्यसकारण त्यो बेला यस्ता पाठ पूजाहरू गर्नुहुन्न, यस्ता मेला महोत्सवहरू चाहिँ गर्नुहुन्न भनेर चाहिँ 10 वर्ष जनयुद्धको प्रभावले गर्दाखेरि यो कार्यक्रमहरू रोकिएको हो र अहिले हामीले 4 वर्ष निरन्तर मनाइराखेका छौँ। यो ठाउँलाई चाहिँ पाथी हाल्ने पनि भन्छ। त्यसकारण हाम्रो पुर्खाहरूले यहाँ चाहिँ
छ नि अध्यक्षज्यू, यहाँ गाइने गीत छ जुन तपाईँहरू गीत गाउँदै रमाउँदै हिँड्नुहुन्छ, यहाँ गाउने गीत नि यहीँको मौलिक गीत छ कि नेपाली बजारमा आएको जुनसुकै गीत गाइने के छ?
हजुर हो, होइन, मौलिक नै छ। यहाँ एउटा मौलिक के छ भन्दाखेरि एउटा काँधैमा लैला र झुम्के जाले फरर भन्ने छ एउटा गीत, मौलिक गीत, र एउटा चुपी चुपी चराले खर्से भुसा भन्छ बराले भन्ने छ होइन। त्यसकारण चाहिँ यही गीतहरूलाई नै
यो गीतमा के छ? यो जस्तो तपाईँले गीतको शब्द भन्नुभयो, यो गीतले चाहिँ यहाँको मौलिकता, यहाँको तपाईँहरूको पौराणिक चिजलाई के झल्काउँछ यो गीतले?
यो पौराणिक पहिला यो खाम भाषाबाट पनि हो। चुपी चुपी बाजाए तर्या भुसा भन्छ जाए भन्ने चाहिँ खामबाट थियो होइन। त्यसकारण योलाई नै पछि चाहिँ यो नेपाली खसकुराबाट चुपी चुपी चराले खर्से भुसा माग्छ बराले भन्छ बराले भन्ने चाहिँ यो यसरी अब केटाहरू चाहिँ टोपी थापेर भुसा माग्ने अनि तरुनीहरूले त्यसमा भुसाहरू दान दक्षिणाहरू आफ्नो इच्छामा लागेको लिएर त्यो भोलि मात्रै हुन्छ थाम र पर्सि।
यसमा जस्तो तपाईँहरू उमेरजात हेर्दा तपाईँहरू लगभग 50 क्रसको हुनुहुन्छ यहाँ। यसो हेर्दा यो नयाँ पुस्ता हस्तान्तरणको लागि।
हजुर हजुर।